महिलाहरू यो सिपमा आत्मनिर्भर भएर गरी खाँदा चाहिँ आफूलाई वास्तविक चाहिँ गर्व लाग्छ यो सिपप्रति। थाङ्ना खेलेर आँगना हुर्केको मान्छे म आफैले आफैलाई चाहिँ यो नाफाको जिन्दगीमा संसार जिते जस्तो लाग्छ।
नमस्कार, कार्यक्रम हिँडेका पाइलामा स्वागत छ। म रसिला भण्डारी। आज हामीसँग हुनुहुन्छ मिना चन्द, जो असल महिला सशक्तिकरणको एउटा गतिलो उदाहरण हुनुहुन्छ। मिनाजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ हिजो आज?
के हुनु अब, यही त हो नि, सङ्घर्षै सङ्घर्ष, महिलाहरूको व्यथा कथा
तपाईँ त एक सफल टेम्पो चालक पनि हुनुहुन्छ होइन, जसमा महिलाको पेसालाई चाहिँ सँगसँगै लिएर जानुभएको छ।
हो।
यसलाई अलिकति अगुवाईको हिसाबले पनि हजुरले अगाडि लैजानु भएको छ। यसको बारेमा थोरै पृष्ठभूमि बताइदिनुहोस् न।
अब कस्तो भने दुर्गम क्षेत्रमा जन्म भएर अनि नेपालको राजधानीको बसोबासमा परियो। त्यसमा चाहिँ अलिक कष्टकर जीवन बिताउनु पर्यो भनौँ न, अलि सङ्घर्ष बढी गर्नु पर्यो। त्यसले गर्दा आफूलाई पनि टेम्पो ड्राइभर बनायो, सायद समयको माग होला।
थोरै थोरै बाल्यकालमा म फर्किन चाहेँ। हजुरको जन्म कतादेखिको, यहाँ काठमाडौँसम्मको यात्रा चाहिँ अलिकति थोरै भन्नु।
मेरो जन्म चाहिँ गुल्मी जिल्ला, अहिले हाल दरबार गाउँपालिका भएको छ। र म फेरि त्यतिखेरको जो माओवादी आइसकेपछि त्यहाँबाट त्यसमा लाग्दा लाग्दै फेरि काठमाडौँ प्रवेश गरियो। काठमाडौँ प्रवेश गरे लगतै बाँच्न त पर्यो, केही न केही त गर्नु पर्यो। अनि त्यसका लागि चाहिँ टेम्पो सिकेर टेम्पो चलाइयो।
भनेपछि तपाईँ माओवादी जुन द्वन्द्वकाल थियो त्यो समयमा माओवादीमा आबद्ध हुनुभयो।
हजुर,
के थियो त्यतिखेर, कसरी चाहिँ त्यसमा जोडिन पुग्नुभयो?
त्यो समाजै कस्तो समाज के, अब चेतनाको कमी भएको समाज, जो अलिकति धनी, जो अलिकति पढे लेखेको छ, जो रोजगारी छ, उसले चाहिँ अलिकति छेत्री बाहुनले पनि तल्लो जातिलाई हेप्नुपर्छ, नपढेकालाई चाहिँ दबाबमा राख्नुपर्छ अथवा त्यस्तो सोचको समाजमा चाहिँ मलाई पटक्कै मनपर्ने थिएन। किनकि सरोबर हुनुपर्छ, सबैलाई समानता सम्मान रूपमा बाँच्न पाउनुपर्छ भन्ने चाहिँ मेरो बच्चादेखि नै सोच थियो। त्यही भएर
त्यसपछिबाट माओवादीमा होमिनुभयो।
हो।
अनि काठमाडौँमा आएर चाहिँ माओवादी द्वन्द्वकालपछि चाहिँ हजुरले टेम्पो व्यवसायलाई चाहिँ सँगसँगै लैजानु भयो कि कसरी जोडिनु भयो यहाँसम्म चाहिँ?
नै द्वन्द्वकालमै त्यो द्वन्द्व चलिरहँदा नै काठमाडौँ प्रवेश गरियो। काठमाडौँ प्रवेश गरिसकेपछि चाहिँ यहाँ पनि केही न केही त गर्नै पर्यो आफ्नो काम। अनि टेम्पो सिक्यो, टेम्पो सिकेर चलाइयो र व्यवसायी पनि भइयो। व्यवसाय भइरहँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने मैले मात्रै सिकेर हुँदैन, यो समाजमा, हाम्रो नेपालमा, हाम्रो देशमा तमाम एकल महिलाहरू हुनुहुन्छ र गरिब परिवार पनि छ, उनीहरूलाई पनि हामीले आर्थिक बाटो उकास्नुपर्छ भन्ने मेरो सोच अनि रचना भनौँ होइन। त्यसलाई मध्यनजर गर्दै म पछिल्लो समयमा फेरि फेरि अरूलाई सिकाउन थालेँ।
यो त एकदमै उदाहरणीय काम गर्नुभएको, जुन महिला सशक्तिकरणमा प्रत्यक्ष रूपमा देखा पर्छ।
हो,
तपाईँले आफू मात्रै सिकेर हुँदैन, अनि म जस्ता अरू महिलालाई पनि स्वावलम्बी बनाउनु पर्छ भनेर चाहिँ कसरी सोच आयो, कसरी विचार आयो यस्तो कदम गर्नलाई?
आफू अलि धनाढ्यमा जन्म भएर हुर्केको भए सायद आउँथेन। आफू पनि एउटा मध्यम वर्गको होइन, दुःखले हुर्केको मान्छे परियो, थाङ्ना खेलेर आँगना हुर्केको मान्छे, कतिपय भोक प्यासमा पनि रहँदा रहँदै जीवनलाई निरन्तरता अगाडि बढाउनेमा चाहिँ म जस्तो दुःख पाउने अरू दिदीबहिनी पनि त हुनुहुन्छ होला नि, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ अथवा मैले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ लागेर अनि उहाँहरूलाई सिकाउन थालेँ।
खुसी लाग्छ होला जो हजुरले सिकाउनु भएको छ, सिकाएर जो स्वावलम्बी बन्नु भएको छ उहाँहरूलाई देखेर कस्तो लाग्छ?
म आफैले आफैलाई चाहिँ यो नाफाको जिन्दगीमा संसार जिते जस्तो लाग्छ। किनभने म आफू त पर्फेक्ट भएँ, म एउटा स्टिङमा बस्ने, म गरी खान सक्ने भएँ, एउटा लाइसेन्स होल्डर भइसकेपछि भोकले मर्नु पर्दैन। म सँगसँगै उहाँहरूलाई पनि मैले सक्षम बनाइरहँदाखेरि उहाँहरू पनि आत्मनिर्भर हुनुभएको छ। एउटा महिला आत्मनिर्भर बन्यो भने 10जना परिवार, घरको 10जना परिवार चाहिँ आत्म के भनौँ न भोकले मर्नु पर्दैन, किनकि उहाँहरूको जित नै मेरो जित हो। त्यही भएर खुसी लाग्छ मलाई।
अहिलेसम्म कतिलाई सिकाउनु भयो होला, त्यस्तो केही डेटा छ?
सिकाउन डेटा मसित चाहिँ 8,000को रहेछ, टेम्पोदेखि लिएर ट्याक्सीदेखि लिएर माइक्रोदेखि लिएर सबै समग्रमा जोड्दाखेरि।
यो देख्दा खुसी लाग्छ होला नि। अब 8000 भनेको सानो सङ्ख्या होइन नि त।
हो।
सिकेका जति सबैले कामलाई चाहिँ सदुपयोग गर्नु भएको छ?
छैन, किनकि सबैजना 100मा 100 नै चाहिँ हुनुहुन्न, तर भनौँ न 70% चाहिँ हुनुहुन्छ। कोही नेपालभन्दा बाहिर पनि हुनुहुन्छ र नेपालमा पनि टेम्पो ट्याक्सी माइक्रोमा हुनुहुन्छ। कोही त अब रिटायर लाइफ जस्तो पनि बसिरहनु भएको छ।
यो एउटा चलचित्र थियो नि, नेपाली चलचित्र, जुन टेम्पो चालकले नै आत्मनिर्भर बनेर त्यो देखाइएको एउटा कथा थियो बुलबुल।
हो।
त्यसमा चाहिँ ठ्याक्क टेम्पो चालकको एउटा राम्रो कथालाई समेटिएको छ कि त्यसमा नि भनिएको छ कि टेम्पो चालकले पनि यसरी राम्रोसँग महिलाले गुजारा गर्न सक्छन् भनेर। यो आफूहरूका लागि बनेको यस्तो चलचित्र देख्दा चाहिँ आफ्नो पेसाप्रति कस्तो लाग्छ हजुरलाई?
एक त 40-50 हजार कमाउनको लागि विदेश जान महिला जान पर्दैन, यो सिपबाटै कमाउन सक्छौँ हामी महिनाको 40-50 हजार एउटा कुरा। अर्को कुरा चाहिँ महिलाहरू यो सिपमा आत्मनिर्भर भएर गरी खाँदा चाहिँ आफूलाई वास्तविक चाहिँ गर्व लाग्छ, यो सिपप्रतितिर सलोट छ।
हजुरको यो त व्यावसायिक बाटो भयो, अलिकति म पारिवारिक बाटोतिर जान चाहेँ। को को हुनुहुन्छ परिवारमा?
परिवारमा अहिले दुईटा छोरा, श्रीमान श्रीमती छौँ।
हजुर, छोराको चाहिँ अलिकति जुन घटना घट्यो त्यसबाट चाहिँ बाहिर निस्किनलाई अलिक गाह्रो भयो भन्ने जुन हामीसँग कुरा गर्नुभएको थियो, अलिकति भन्नुहुन्छ?
हजुर, रियली एकदमै रियली, किनकि यो सबै पिर्रे दिदीबहिनी दाजुभाइले खोजी पनि रहनु भएको छ, मिना चन्द कहाँ गयो, कहाँ सिकाउँछ, कहाँ हो यसको सेन्टर भनेर दिनमा तमाम फोन कलहरू आइरहन्छन्। मैले गाडी सिकाइरहँदाखेरि सबैलाई सेवा दिइरहँदाखेरि चाहिँ मैले घर परिवारमा पनि ध्यान दिन पाइनँ आफ्नो बालबच्चालाई। र अहिले बच्चाको दुर्घटना भयो, दुर्घटना पनि क्रिटिकलै रह्यो र अलि लामो समय उपचारमा लाग्यो नै, लागि पनि रहेको छ अहिलेसम्म। यसले गर्दाखेरि तिनी जो आशावादी दिदीबहिनीहरू थिए, कति त अब सिकेर आफ्नो रोजगारीमा गइसक्नुभयो, बाँकी जान बाँकी छ र जो आशा गरेर बसिरहनु भएको छ तिनी दिदीबहिनीहरूलाई समय दिन सकेको छैन। बच्चा एक्सिडेन्ट भएर औषधि उपचारमा चाहिँ अहिले समय त्यता लागेको हुनाले चाहिँ म दिन पाएको छैन। यसमा म दुखी छु। मेरो बच्चा चाँडै नै खुट्टा टेक्ने भएपछि फेरि तपाईँहरूको सेवामा चाहिँ भित्री मनदेखि नै आउनेछु भन्ने चाहिँ लागेको छ आगामी दिनहरूमा, समयले स्वास्थ्य निरोगी सक्षम राखेको खण्डमा।
तपाईँले परिवार सँगसँगै यो टेम्पो सिकाउने जुन एउटा सशक्त महिलालाई सशक्त बनाउने कार्य सँगसँगै तपाईँले राजनीतिलाई पनि सँगसँगै लिएर आउनुभयो, जुन तपाईँको पृष्ठभूमिदेखि जोडिँदै आएको थियो होइन? अहिले जुन पार्टीमा आबद्ध हुनुहुन्छ, नेकपा माओवादी केन्द्रसहितका विभिन्न 9 दलका नयाँ पार्टीमा पनि आबद्ध हुनुहुन्छ, कसरी मिलाउनुहुन्छ समय पार्टी अनि परिवार अनि यता जुन सशक्तिकरणको अभियान?
यो कस्तो भने हरेक बिहानीले घामको झुल्काले उज्यालो देखाए चाहिँ हाम्रो जीवनमा पनि हामीले त्यो गर्न जरुरी छ। बिहान उज्यालो भएदेखि बेलुकासम्म कुन समयमा के काम गर्ने भन्ने कुरा चाहिँ आफैले आफैलाई निर्धारण गरेर अगाडि बढ्नुपर्छ। कुन समयमा कुन समय के कामका लागि दिने भन्ने कुराले। बिहानको समय त सिकाउनेमा भइहाल्यो दिदीबहिनीहरूलाई, दिउँसोको समय पार्टीलाई भइहाल्यो, बेलुकाको समय बालबच्चालाई भइहाल्यो, यसरी समय मिलाइरहेको छु।
अलिकति म राजनीतितर्फको यात्रालाई जोड्न चाहेँ। कसरी निरन्तरता दिइरहनु भयो जुन पहिलेदेखिको अहिलेसम्म चाहिँ राजनीतिक बाटोलाई?
कस्तो भने समाजमा जो खालको शोषण अनि सामन्त जो खालको चाहिँ एउटा दुई वर्गबीच द्वन्द्व थियो, धनीले गरिबलाई हेप्ने, अब छेत्री बाहुनले तल्लो जातिलाई हेप्ने, यो जाति त्यो जाति भनेर चाहिँ त्यसले गर्दाखेरि पनि म बच्चा बेलामै एकदमै मेरो मानसपटलमा चाहिँ मानिस मानिस एउटै हो, यो छुट्याउन हुन्न, यो यस्तो गर्न हुन्न, सबैको रगत एउटै हो भन्ने कुरा चाहिँ मेरो दिमागमा रहिरहन्थ्यो। र अर्को कुरा चाहिँ आफूले अरूलाई सम्मान गर्ने, नहेप्ने र अर्काले हेपेको, अर्काले अपमान गरेको पनि नसहने भएर होला अलिकति माओवादीमै लागेँ। किनकि माओवादीले जनजाति होइन, अनि त्यसपछि दलित वर्गलाई र उत्पीडितमा परेका महिलालाई साथ दिएको भएर मलाई पनि यो लक्ष्य, उद्देश्य होइन, यो आदर्श मन पर्यो, सिद्धान्त मन पर्यो। त्यसले गर्दाखेरि राजनीतिमा म प्रभावित भएँ।
अब जुन तपाईँको महिला सशक्तिकरणको एउटा तपाईँ अग्रणी स्थानमा पनि हुनुहुन्छ होइन, यसलाई चाहिँ तपाईँले आफ्नो पार्टीहरूमा आफ्ना कुराहरू राख्नु भएको छ?
कतिपय कार्यक्रममा राखेको छु पनि, कतिपय ठाउँमा राख्न पाएको छैन। एक्ज्याक्टली पार्टीको ठुल्ठुलो कार्यक्रममा ठुल्ठुलै नेता बोल्नुहुन्छ, हामी अलि शान्तिनुमा बोलिन्छ। त्यसमा चाहिँ के कार्यक्रम हो त्यो सन्दर्भमा मात्रै बोल्ने गरिन्छ, व्यक्तिगत कुराहरू चाहिँ बोलिँदैन।
जुन तपाईँ राजनीतिमा कसरी आउने भनेर प्रभावित भएको समयदेखि लिएर अहिले आजको दिनसम्म पनि तपाईँ एउटै धारमा, एउटै विचारधारामा चाहिँ निरन्तर लागिरहनु भएको छ। त्यसकै प्रभावको कारण होला तपाईँले अन्य महिलाहरूलाई पनि सबल बनाइरहनु भएको छ। सहयोग प्राप्त भएको छ पार्टीबाट तपाईँको अभियानलाई, तपाईँको कार्यलाई?
कस्तो भने मान्छे जन्मिँदै केही न केहीको क्षमतावान हुन्छ, केही न केही क्षमता हुन्छ मान्छेमा। मान्छेलाई कसैले गर भनेर गर्ने कुरा पनि होइन, आफ्नो क्षमताले अगाडि बढ्ने हो। आफ्नो क्षमताले अगाडि बढिरहँदाखेरि चाहिँ समाजमा दुःख पाएकालाई साथ दिनुपर्छ, समेट्नुपर्छ भन्ने कुरा मलाई राजनीतिले सिकाएको होइन, मेरो चेतनाले सिकाएको हो। र मैले यो जति पनि निशुल्क गाडी सिकाएर आज रोजगारमा दिदीबहिनी हुनुहुन्छ, उहाँ चाहिँ मैले पार्टीबाट एक रुपियाँ लिएको छैन र मलाई सहयोग गर्नुहोस् भनेर म भन्न पनि गएको छैन।
तपाईँलाई लाग्छ कहिलेकाहीँ मलाई अझ योभन्दा अलिकति पार्टीले, अनि पार्टीले मात्रै नभनौँ, नेपाल सरकारले नै सहयोग गरिदिए म यो सङ्ख्यालाई धेरै सङ्ख्यामा पुर्याउँथे, यस्तै खालका अरू अभियान, अब टेम्पो चालक मात्रै छैनन् नि त सबल हुनलाई, महिला सबल हुनलाई अरू अरू पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्थे र कुनै पनि दिदीबहिनीहरूलाई चाहिँ बिना रोजगारी बस्नु पर्दैन थियो भन्ने लाग्छ?
कस्तो भने यो मानव जीवनमा चाहिँ सरकारले मात्रै जनतालाई गर्नुपर्छ, हेर्नुपर्छ भन्ने होइन। असल नागरिकको हिसाबले जो कोहीले राम्रो काम गर्दाखेरि पनि हुन्छ। र फेरि मैले गरेको काम सरकारलाई सघाएको भन्ने मलाई लाग्छ, किनकि सरकारले गर्न नभएका कामहरूमा चाहिँ
होइन, हजुरले त आफ्नो साइडबाट सामान्य व्यक्तिले गर्न नसक्ने काम गरिरहनु भएको छ। हजुरको कामलाई अझै टेवा पुर्याउनलाई चाहिँ सरकारी पक्षबाट, पार्टीका केही पक्षबाट मलाई टेवा दियोस् भन्ने लाग्छ?
टेवा दियोस् भन्ने त नर्मल जो कोहीलाई पनि लाग्ने कुरा, आशा लाग्ने कुरा त भयो नै, रह्यो नै गरेदेखि होइन। तर कस्तो भने जो ठाउँमा पुगेका हुन्छन् उहाँहरूले हामीलाई चिन्नुहुन्न, गर्दा पनि गर्नुहुन्न, चिन्दा पनि चिन्नुहुन्न। फेरि मेरो बानी कस्तो छ भने म जिउ जिउ गरेर चाहिँ मलाई चाहियो नै जिउ जिउ गरेर मलाई त्यो लम्पसार बाद हुन मन लाग्दैन, किनकि आफ्नो हातमा सिप छ, आफ्नो हातमा सिप भएपछि आफ्नो तरिकाले अगाडि बढ्न सकिन्छ। उहाँहरूले दिँदाखेरि पनि नाइ नभन्ने, तर लेकिले भनेर जबरजस्ती पनि नगर्ने, मेरो बानी त्यस्तो छ।
पहिले जुन माओवादी कालमा हजुर चाहिँ हिँड्नुभयो, त्यतिखेर हिँडेका सँगै साथीहरू कन्ट्याक्टमा हुनुहुन्छ, भेटिन्छ?
धेरै हुनुहुन्न, कोही कोही हुनुहुन्छ, तर एकदमै कोही ठाउँमा पुग्नु भएको छ, कोही हराउनु भएको छ, अब यस्तै त्यस्तै छ।
ठाउँमा पुग्नु भएको छ? ठाउँमा पुगेका साथीहरूलाई चाहिँ मैले पनि तपाईँहरूकै सिद्धान्तमा हिँडेको छु है, मैले बाटो बिराएको छुइनँ भनेर कहिले भेट्ने प्रयास गर्नुभयो?
हुन्छ, हाम्रो भेटघाट हुन्छ, कुराकानी हुन्छ। त्यो बेलाको सङ्घर्ष सम्झिँदाखेरि छाती चिरिन्छ जस।
त्यस्ता कुनै पलहरू छन् हामीसँग साट्न मिल्ने?
छन्।
हुन्छ, साटौँ न त।
2070 सालमा मैले जम्बो हाइस किनेँ। जम्बो हाइस किनेर अनि जम्बो हाइस चलाएँ। लेडिज नै खलासी हुनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ लेडिज खलासी चाहिँ छुट्टी बस्नुभयो। अनि मैले पुरुष ड्राइभर राखेँ र म खलासी गरेँ।
खलासी गर्दै थिएँ अनि बेलुका बेलुका भइसकेको थियो, जस बत्ती बाल्ने बेला अँध्यारो अँध्यारो भएको थियो। म रत्नपार्कबाट नारायणथान प्यासेन्जर लगेर जाँदै थिएँ। जाँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ उहाँ चाहिँ यस्तै पानी पोखरी कताबाट सल्लाघारी कताबाट चढ्नुभयो। हेर्दाखेरि चटक्क राम्रो, खाइलाग्दी, हेल्दी, उमेरले पनि यस्तै 17-18 वर्षकै हुनुहुन्थ्यो होला। अनि चढ्नुभयो। मेरो कामै पेसेन्जर चढाउने ओह्राल्ने हो मेरो काम पनि। अनि उहाँले मलाई एक थप्पड दिनुभयो, ओए किन बोल्दैनस् भन्नुभयो। अनि भन्नुहोस् न, बोलिरहेको छु, म भाडा ल्याइरहेको छु, मान्छे चढाइरहेको छु, ओह्रालिरहेको छु, भन्नुहोस् म सुन्छु भने। तँलाई म कति दिनसम्म हेरेँ, त बोल्दै नबोल्ने भन्नुभयो। ए हो भने, होइन बोल्छु भने। अनि मलाई मनपर्छ के यो भनेर भन्नुभयो। ठिक छ, ओके, मनपर्छ, राम्रो कुरा भने। अनि त्यो गफ हुँदै थियो, मैले आफ्नो पेसेन्जर झराल्ने ओह्राल्ने त आफ्नो ड्युटी त गर्नै पर्यो। अनि गर्दै जाँदाखेरि उहाँ झर्नुपर्ने हात्ती गौडा रहेछ, तर उहाँ झर्न मान्नु भएन। कहाँ तपाईँ झर्ने हो भन्दाखेरि म झर्दिनँ, तैँसित जाने हो, तैँले मलाई लानुपर्छ भन्नुभयो। अनि भनिसकेपछि सबै पेसेन्जर हाँस्नुभयो। अनि हाँसिसकेपछि चाहिँ उहाँ त लेडिज हो भन्नुभयो। यो लेडिज होइन, यो केटा मान्छे हो भनेर जिद्दी गर्नुभयो उहाँले। अनि त्यहाँबाट ड्राइभरले नि भन्नुभयो, उहाँ गाडी साउनी हो, उहाँ ड्राइभर हो, अहिले खलासी गर्नुभएको, तर महिला हो, दुईवटा छोराको आमा हो भनेर भन्दाखेरि पनि उहाँले पताउँदै पताउनु भएन, मान्दै मान्नु भएन, झर्दै झर्नु भएन। उहाँसित डिस्कस गर्दा गर्दै 7 बजी उहाँ चढेको, 9 बजिसक्यो, 2 घन्टा भइसक्यो। आफूलाई पनि ढिला भयो फेरि अब रुममा आउनलाई बालबच्चासित। अनि पछि नारायणथानमा त्यहाँ पुलिसलाई बोलाइयो। बोलाएपछि चाहिँ म लेडिज हो, उहाँले झर्न मान्नुहुन्न, मलाई छोड्न मान्नुहुन्न, म कहाँ लैजाने के गर्ने भनिसकेपछि होइन म उहाँसितै जाने भनेर उहाँले जिद्दी गर्न थालेपछि मैले आफ्नो ज्याकेट खोलेँ, हेर्नुहोस् मेरो लेडिजको रूप यो हो, यस्तो पछि नलाग्नुहोस् भनिसकेपछि उहाँलाई फेरि त्यही गाडीमा बसालेर हात्ती घोडा लिएर झरालिदिएँ। त्यो सम्झिँदा हाँसो लाग्छ मलाई।
रमाइलो इन्सिडेन्ट रहेछ।
हजुर
कहिलेकाहीँ जुन टेम्पो चलाउँदा गाडी चलाइरहँदाखेरि अलिकति छोरी मान्छे भएर अनि यस्तो गर्ने भनेर अलिकति हाम्रो नेपाली समाज न हो, त्यस्तो कुनै भनेका आवाजहरू तपाईँको कानसम्म पुगेका छन्?
हजुर छन्। कतिपय चाहिँ मलाई लाग्थ्यो सुन्धाराबाट हामीले गाडी छुटायो, जमल आउँदा लाइन लाएर एकहोरो मुखामा हेर्नुहुन्थ्यो। अनि एकहोरो मुखामा हेर्दाखेरि मलाई एकदमै डर लाग्थ्यो, ल यत्रो मान्छे पछि लाग्ने भयो, अब के गर्ने, कहाँ जाने, कसो गर्ने, अतालिएर रुन्थेँ। त्यतिखेर अब पुलिसलाई खबर गर्नुपर्छ भन्ने पनि थाहा थिएन, अतालिएर रुन्थेँ। अनि त्यसपछि अगाडि बढ्दै गयो। अनि गाडीहरूले पनि ओभरट्याक गर्ने, अनि रोकिदिने, अगाडि लगेर रोकिदिने, अनि पछाडि बसेर हर्न बजाउने, बाटो छेकिदिने होइन। अनि त्यसपछि अब रेड लाइटमा पर्यो, जाम भयो। जाम हुँदाखेरि पनि तपाईँको यता नेपाल टार जाने माइक्रो, अब मेरो त नारायणथानको भइहाल्यो, बालाजु जाने साइडको नेपाल टार साइडको माइक्रो बस जाममा सँगसँगै पर्दाखेरि यो महिला पनि होइन यो पुरुष पनि होइन भनेर डिस्कस गर्ने, मलाई न महिला न पुरुष बनाइदिने। अनि फेरि बोली त महिलाको छ भन्ने, कथेर होइन केटा मान्छेको छ भन्ने होइन। अनि ठ्याक्कै महिला हो भनेर नभनिदिने, स्वयं आफै आफ्नै गाडीमा बसेका पेसेन्जरले पनि ठ्याक्कै महिला हो भनेर तमामले नचिन्ने, कोही कोहीले चिन्ने। मलाई त फेरि कस्तो लाग्थ्यो भने आफू काम गर्न उत्रेको त्यो कुरासित सरोकार भएन, छुने कुरा पनि भएन। र उहाँहरूले भनिरहँदाखेरि किन भन्नुभयो भनेर अब दुःख मान्ने कुरा पनि भएन, किनकि उहाँहरूले चिन्नु भएन त भएन होइन, मैले भनेको नि विश्वास गर्नु भएन त भएन, मेरो के दोष।
तपाईँ त अलि आत्मविश्वासी र दिमागलाई चाहिँ अलिकति दायाँ बायाँ होइन, म कामसँग मात्रै मतलब राख्छु भन्ने खालको विचारधाराको मान्छे पर्नुभयो।
हजुर
अब जुन अरू त त्यस्तो जुन अरू हजुरले सिकाउनु भएका आम जुन महिलाहरू हुनुहुन्छ उहाँहरू त सबै तपाईँहरू जस्तो हुनुहुन्न।
हजुर हो।
अनि त्यस्तो बेलामा चाहिँ कस्तो महसुस हुन्छ होला, जुन तपाईँले गर्नुभएको महसुसबाट चाहिँ के लाग्छ हजुरलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने जो मैले सिकाउँदै गरिरहँदाखेरि तिनी दिदी बहिनीहरूलाई चाहिँ काहीँ नभए पनि हाम्रो मिना दिदीले साथ दिन्छ, त्यहाँ गएर सिक्न पाइन्छ भन्ने कुरा चाहिँ एउटा आशा बोक्नु भएको र कतिपयले चाहिँ हुन्छ कि हुन्न भनेर चाहिँ अनविश्वास पनि गर्नुभएको। जे होस् म कहाँ आएर ठोकिसकेपछि मैले आफूले जे गरेको छु सत्यता सिकाउने मेरो धर्म र कर्म हो।
जस्तो मलाई त हजुरबाट सिक्नुभयो अनि जानुभयो, चलाउनु पनि भयो, तर आएर चाहिँ मान्छेहरूले यसरी हेर्छ अनि यसरी भन्छ भनेर गुनासो आएको छ तपाईँसँग?
भन्नुहुन्छ, यसरी यस्तो भन्यो अनि यस्तो गर्यो भनेर भन्नुहुन्छ। अब मैले आफै भन्छु, तपाईँ आफै स्ट्रिङमा हुनुहुन्छ, तपाईँ छोरी मान्छे भएर छोरा मान्छेले गर्ने काम गरिरहनु भएको छ। अर्काले भन्दैमा हामी नर्मस हुनु हुँदैन। हामी नर्मस भयो भने हाम्रा पछाडिका पेसेन्जर हाम्रो हातमा हो, उहाँहरूको भविष्य हामीले उहाँहरूलाई बचाउनुपर्छ। त्यता सोचेर चाहिँ अरूको कुरामा ध्यान दिन हुन्न। गन्तव्यमा पुर्याएर पेसेन्जरलाई राखिसकेपछि त्यसपछि डिस्कस गर्नुपर्छ उहाँहरूसित भनेर भन्छु।
नेपाली समाज सुध्रिन जरुरी छ नि अझै पनि।
एकदमै अझै चेतना अझै वृद्धि हुन बाँकी छ अझै।
कस्तो समाजले चाहिँ आफूहरूलाई कसरी हेरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, एज अ महिला तीमाथि ड्राइभर पेसालाई अँगाल्नु भएको यस्ता महिलाहरूलाई चाहिँ समाजले कसरी हामीलाई हेरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब खास गरी त हामी महिला भएकै नाताले हामीलाई समाजले केही दिनु पर्दैन, सम्मान गरेर हेरिदिए पुगिहाल्छ होइन। ससम्मान गरेर समानताका साथ र सम्मान तरिकाले हेरिदिएर हामीलाई त्यस्तो हिंसामा पर्दाखेरि साथ दिए पुग्छ, त्यो तरिकाले हेरिदिए हुन्थ्यो भन्ने लाग्छ।
नेपाल सरकारले हामी जस्ता महिलालाई सशक्तिकरणमा लागेकाहरूलाई चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, के अपेक्षा छ सरकारबाट?
अब कस्तो भने मान्छे जुन चिजमा विज्ञ भयो त्यही मात्रै कुरा आउने हो होइन। नेपाल सरकारले खास गरी हामी महिलाहरूको लागि मात्रै नभएर अहिले अब महिलाहरूको लागि मात्रै भनिरहँदाखेरि पनि कति युवाहरू पनि बेरोजगारी छन्। मैले यो निशुल्क सिप सिकाइरहँदाखेरि मेरो दिमागमा के थियो भने एक घर एक रोजगार भने झैँ घरमा हामी जतिजना सदस्य छौँ उसलाई समयले बिस्तारै बिस्तारै एउटा न एउटा साधन चाहिन्छ, त्यसका लागि हामीले सिक्नुपर्छ। सिक्दाखेरि चाहिँ हामीले मोटो पैसा तिर्न सक्दैनौँ, तर हामी निशुल्क अथवा थोरै पैसा तिरेर चाहिँ सबैका हात हातमा सिप हुनुपर्छ भन्ने मेरो लक्ष्य थियो। नभन्दै अहिले अब यत्रो 12-15 वर्षमा देखियो भने सबैका घर घरमा मान्छे पछि स्कुटर, गाडीहरू, बाइकहरू छन्। तर यो भइरहँदा मान्छे बाँच्नकै लागि आज दौडधुप गरेको छ। नेपाल सरकारले एउटा ठुलो ट्रेनिङ सरकार मार्फतै भनौँ न 8-10 रोपनीमा सञ्चालन गरिदिएदेखि यिनी दुर्गम क्षेत्रका हामी नेपाली सबै आत्मनिर्भर बन्ने थियौँ भन्ने लाग्छ। तर साधनै मात्रै यो यातायात साधनै मात्रै आत्मनिर्भर हो भन्ने फेरि होइन, किनकि खेतीपाती अरू बिजनेसहरू पनि त छन् नि त, होइन र?
जुन महिला सशक्तिकरणको चाहिँ तपाईँले एउटा राम्रो पाटो अँगाल्नु भएको छ, आफ्ना विगतकादेखि पाइलाहरू जुन हजुरले जिएर आउनुभयो, अहिलेसम्म फर्केर हेर्दा चाहिँ जिन्दगी के रहेछ?
जिन्दगी एउटा सङ्घर्ष रहेछ, सुख भन्या क्षणिक रहेछ, दुःख भन्या एउटा जीवनसाथी जस्तै रहेछ। जति गरियो जे गरियो तर राम्रैका लागि गरियो। आज मैले मेरो लागि मात्रै सोचिनँ, म समाजको लागि, दुःख पाउने दिदीबहिनीको लागि सोचेकोमा आफैलाई पनि गर्व लाग्छ।
जिन्दगीका कुनै बाटोमा मैले यो चाहिँ गर्नु हुँदैन थियो, यहाँनिर अलिकति गल्ती गरेँ भन्ने कुनै त्यस्ता पोइन्टहरू छन्, मोडहरू छन् जिन्दगीका?
छ एउटा कुरा, किनकि हामी एक त महिला परियो, अर्को कुरा छोरछोरीको आमा भइयो, अर्को कुरा निम्नवर्गीयका पनि भइयो। हामी महिलालाई जबसम्म दुःख पर्दैन, जति दुःख परे पनि सहन सक्ने एउटा क्षमता हुँदो रहेछ महिलामा। मलाई पनि त्यस्तै दुःख परेर ड्राइभर हुन बाध्य भएको, अनि दुःखले दुःखले सिकेर ऋणधन गरेर टेम्पो साहु पनि भइयो, अनि टेम्पो ड्राइभर पनि भइयो र कमाउन सक्ने पनि भइयो। जो आफू भोकै बस्दा र आफू कमाउने भइसकेपछि 10 रुपियाँले, त्यतिखेर 10 रुपियाँको पानी आउँथ्यो, एक बोतल पानी किनेर खान पनि एकदमै मनखत लाग्थ्यो। किन भन्दा त्यो 10 रुपियाँ भयो भने मेरो बच्चालाई बिस्कुट किनिदिएँ भने एक दुई घन्टा त बच्चा अगाउँछ नि त भन्ने लाग्थ्यो। फेरि अहिले पो जाडो महिनामा हुस्सु लाग्दैन, त्यतिखेर त 12 बजेसम्म हुस्सुले काठमाडौँमा छोड्ने थिएन। त्यो चिसो महिना, त्यतिखेरको लोड सेडिङ, त्यो अँध्यारो, त्यो बालबच्चा मेरो छोराहरू एउटा 3 महिनाको, अर्को चाहिँ 5 वर्षको छोरो कोठामा थुनेर हिँड्नु पर्दाखेरि, गाडी लिएर हिँड्दाखेरि मेरो आँसु आँखामा आँसु बगेर मैले खुल्ला तरिकाले हेर्न सक्ने थिइनँ। भद्रकालीमा गएर क्रस गरिसकेपछि मैले भगवान्लाई नै भन्थेँ, कति महिलाहरूलाई त बच्चा नजन्माएर पनि त नजन्मेका पनि त छन् नि, मलाई मात्रै बच्चा जन्माउनु पर्छ त, मैले जन्माएका होइन, अब तिमी भगवान्ले नै जन्माएका हौ, तिमीले नै हेर भनेर चाहिँ गाडी अगाडि बढाउँथेँ। र फेरि बेलुका गाडी राखेर ग्यारेजमा गाडी थन्काएर रुममा आउने बेलामा त्यो बच्चाहरूले अँध्यारोमा त्यो लोड सेटिङमा त्यो चिसो भात, बिहान 3 बजे पकाएको भात, त्यो भातको डल्ला लिएर अँध्यारोमा बसेर खाँदाखेरि त्यो क्षण म कहिल्यै बिर्सिन सक्दिनँ। त्यतिखेर चाहिँ यो पेसा नगरेको भए पनि, अरू पेसा गरेको भए पनि मैले बच्चा पाल्न सक्थेँ, यो पेसा नगरेको भए पनि हुन्थ्यो भनेर म धेरै रोएको छु त्यो चाहिँ सम्झिँदा।
कसरी पुग्नुभयो कि तपाईँ यो ड्राइभर जुन टेम्पो चालक चाहिँ म अब टेम्पो चलाउँछु, यसरी गुजारा गर्छु भनेर चाहिँ कसरी पुग्नुभयो? एउटा पोइन्ट छ होला।
अब कस्तो भने एक श्रीमान ड्राइभर हुनुहुन्थ्यो, अनि श्रीमान ड्राइभर भएकाले चाहिँ घरमा खाना नपुग्ने, रासन पानी यधर उधर भाडा होइन, बालबच्चा भएपछि त्यही अनुसारको खर्च भइ नै हाल्छ। अनि मेरो श्रीमानको काम मैले आजसम्म नबुझेको रहेछु, मैले श्रीमानलाई नबुझेकै रहेछु भन्नुपर्छ, किनकि यो समय बिताइरहँदा उहाँको भन्ने बित्तिकै साउले तलब पनि नदिने, तलब दिए पनि एकदमै थोरै, र त्यो तलबले ठिक्क कोठा भाडा तिर्न पुग्ने, खानालाई धौधौ हुने, त्यही भएर पनि अब रासन पानीलाई पुगेन। हामी 10 दिनसम्म रासन पानी नभएर भोकै बस्दाखेरि बिमारी पनि भइयो, अनि ग्यास्ट्रिक भयो, 6 महिनासम्म त लखतरा नै भइयो होइन। अनि यो ड्राइभर पेसा कस्तो खालको पेसा हो त, यो भोकै राख्ने पेसा हो कि यो खुवाउने पेसा हो कि, एकचोटि म ड्राइभर हुन्छु, सके श्रीमानभन्दा बढी हुन्छु, नसके बराबर हुन्छु, नसके घटी भए पनि हुन्छु, एकचोटि हेर्छु भन्ने चाहिँ म त्यहाँबाट भएँ। अनि त्यसपछि ड्राइभर भइसकेपछि बच्चाहरूलाई राम्रोसँग लालन पालनमा पनि गर्न सफल भएँ। तर मेरो श्रीमानले मलाई जे गराउनु भयो, आज जुन स्थानमा छु त्यो मेरो श्रीमानले गर्दाखेरि छु। म मेरो श्रीमानलाई चाहिँ अहिले चाहिँ बुझ्दै आउँदाखेरि म धेरै सम्मान पनि गर्न चाहन्छु।
अहिले पनि श्रीमानले ड्राइभर पेसा गरिरहनु भएको छ?
अहिले पनि गरिरहनु भएको छ, राम्रोसँग आफ्नो परिवार पाल्नु भएको छ, माया दिनुभएको छ, एउटा श्रीमानले गर्न पर्ने कर्तव्य पूर्ण रूपमा निभाउनु भएको छ। हुँदाखेरि खर्च पानी हुँदाखेरि त निभाउनु रहेछ नि त, त्यति बेला रहेनछ नि त, मैले नबुझ्या रहेछु नि त मेरो श्रीमानलाई, समय बित्दै आएपछि त बुझिँदो रहेछ नि त।
छोराछोरी अहिले त ठुलो भइसक्नुभयो होला, कस्तो प्रतिक्रिया दिनुहुन्छ? मेरो बुबा मम्मीले मलाई यो स्थानबाट चाहिँ यसरी माथि लिएर आउनुभएको हो भनेर, हामीले यसरी ल्याएका हौँ भन्दाखेरि कसरी प्रतिक्रिया दिनुहुन्छ?
भावुक हुन्छन् दुइटै छोरा, रुन्छन्, यस्तो दुःखको कुरा नगर्नुहोस्, अब हामी छौँ, हामीले गर्छौँ भनेर भन्छन्। छोराहरू पनि असल छन्, नचाहिने बाटोमा लागेका छैनन्, असल बाटोमा पढ्दै पनि छन् र एकदमै राम्रो बाटो हिँडेका छन्। 1 रुपियाँ खर्च गर्दाखेरि पनि सोधेर गर्छन्, नचाहिने काममा गर्दैनन्, चाहिने काममा मात्रै गर्छन्। र हामी चाहिँ यो सहरमा अलि पुऱ्याएर गर्नुपर्छ भनेर उल्टै अहिले बच्चाले कन्ट्रोल गर्छन्।
पक्कै पनि सङ्घर्षपछि त्यसको सफलता राम्रो हुन्छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब मैले अन्तिममा हजुरलाई भन्न चाहेँ, यो जुन महिला सशक्तिकरणको चाहिँ तपाईँ एउटा प्रमुख उदाहरण हुनुहुन्छ होइन, अन्य महिलाहरूलाई चाहिँ जो घरबाट निस्किनलाई नै डराउनुहुन्छ, उहाँहरू निस्किन पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
अब धेरै महिलाहरू त्यस्तो हुनुहुन्छ कि घरमा आफ्नो घरमै अन्याय भइरहेको हुन्छ, बाहिर भन्न डराउनुहुन्छ होइन। तर अन्याय सहनु पनि एउटा पाप हो, अपराध हो। अन्याय नसहनु। तपाईँ बाहिर निस्केपछि तपाईँ बाँच्ने आधार, तपाईँको परिवारलाई बचाउने आधार, आय स्रोत, गरिखाने बाटाहरू तमाम भेटिन्छन्। खुलेर आफूलाई के परेको छ खुलेर भन्नुभयो भने तपाईँलाई सपोर्ट गर्ने तमाम छन् यो समाजमा भन्न चाहन्छु।
हस्, हजुरको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।